बिहिबार बिहान 10:45 बजे अस्पतालको ओपीडीमा पुग्दा ओपीडी कक्षमा ताला लागेको थियो। हातमा पुर्जी लिएका बिरामी डाक्टर कुरेर बसेका थिए। अस्पतालमा ओपीडीका ड्युटी डाक्टर कात्यायनी पाण्डे र डाक्टर किशोर बन्जाडेको भए पनि 11 बजेसम्म दुवै डाक्टर ओपीडीमा आएका थिएनन्। डाक्टर पाण्डे इन्डोरमा बिरामी चेक जाँचमा खटिएका थिए भने बन्जाडे तौलिहवाकै सुहानी प्रशान्त क्लिनिकमा बिरामी जाँच गर्दै थिए। सरकारी अस्पतालका डाक्टर निजी क्लिनिकमा जाँदा आफूहरूले सास्ती भोग्नु परेको सेवाग्राहीले गुनासो गरेका छन्।
पुर्जी कटाएर बसिरहेछौँ, डाक्टरको कुनै ठेगानै छैन।
10:45 बजे हो। अहिले
प्रतीक्षालयमा गएर बस्यो, दुनियाँभरिको फोहोर छ, कति बेर बस्ने हो, कति कुर्ने हो, घरमा कामै नभए जस्तो। हेर्नुहोस् कति मान्छेहरू छन् यहाँ, सब बसिरहेछन्।
15
11 बजिरहेछ, कति बेला डाक्टर साहब आउने हो, कति बेला त्यो तालचा खुल्छ पतै छैन।
केही थाहा छैन।
योभन्दा राम्रो घर फर्केर गए हुन्न।
हामी यहाँ 10 बजेदेखि कुरिरहेछौँ। अहिले पनि ढोकाको तालचा खुलेको छैन। डाक्टर खोइ कहाँ छन् थाहै छैन।
टाइम 11 बजी राखेको छ।
यसैमा कसैले इमर्जेन्सी पनि छ, उनीहरूले केही उनीहरूको उपचारै भइरहेको छैन। र यहाँ हेरा फोहोर पनि यहाँ धेरै छन्। यहाँको सरसफाइ पनि त्यस्तै लताभुङ छ, केही पनि यहाँको म्यानेजमेन्ट सही छैन।
सरकारी अस्पतालका डाक्टर निजी क्लिनिकमा जाने गरेको जानकारी हुँदा पनि सम्बन्धित निकायले कारबाहीको लागि चासो दिएको छैन। सेवाग्राहीले सरकारी अस्पतालमा नबस्ने चिकित्सकलाई कानुनी दायरामा ल्याउन माग गरेका छन्। शम्भु माली, कपिलवस्तु।